त्यहीँ माथि टाल्नुपर्छ त।
नाग देवता, यो टोलको सबै देवी देवता, चिची बाजे, कुल सबैलाई सम्झना गरेर
हो, त्यो मास पनि टाल्नुपर्छ त्यहाँ, मास, सुपारी, दुबो।
यो सबै परिवारको चाहिँ रक्षा गरिदिनुहोस्।
यो माथिको रङ हेर्नु कस्तो डेन्जर भएको। 11मा भर्ना गरेर आएँ है। र स्कुल गएको बेलामा चाहिँ अब स्कुलको खाजा त ल्याउनु पर्यो होइन, त्यही भएर चाहिँ खाजा के ल्याएँ भन्दा समोसा र चप लिएर आएँ है। चिया यहाँ छ, बिहान 8 बजी उठेर गएको, घरको केही पनि छोएको नि नरहेछ बुढाले। घरमा म नभएपछि यस्तै हो साथीहरू है, यसले गर्छ यसको काम हो भनी सोच भएपछि के गर्नु है। यसो त्यो तिते करेलाहरू काटेको थियो, बाहिर सुकाइदिनु न भनेको, त्यो पनि त्यत्तिकै राखिदिनु भएको रहेछ, मलाई नै कुरेर बस्नु भएको रहेछ, त्यो सुकाएँ। अनि कुकुरहरूलाई फेरि अहिले मेरो डल्लीलाई चाहिँ अहिले चाहिँ 16 वर्ष जोवन चलेको छ, अनि त्यही भएर केटा जतिलाई खोरमा थुने, अनि डल्ली र कैलीलाई बाहिर निकालेर चिया पकाएर चिया खान लागेँ है। चिया खाँदा 11 बजी साथीहरू, मिठो आलु चप। मिठो साथीहरू। स्कुलको यस्तो खाजाहरू को कोले मिस गर्नु भएको छ? आज चाहिँ स्कुलमा गएको, मैले एकजना हेल्पर सरलाई भेटेँ। सरको नाम चाहिँ शुभ नाम चाहिँ सोध्न बिर्सेछु है। सरले चाहिँ कालिका स्कुलको चाहिँ एउटा हिस्टोरी इतिहासको किताब लेख्दैछु भनेर भन्नुभएको थियो है। खुसी लाग्यो साथीहरू। कालिका स्कुलको चाहिँ छाप्रोबाट यो बिल्डिङसम्म भएको देखेको मान्छेहरू हामीहरू नै हो कि। एकछिन सरसित कुरा गरेँ। ल साथीहरू, काटकुट पनि भ्याएर मैले यहाँ यतातिर चाहिँ भात बसालेको छु है। यता आलु र बोरी बसालेको छु है। यसमा चाहिँ मैले के के राखेको छु भन्दाखेरि आलु, बोरी, प्याज राखेको छु है साथीहरू। अनि आलु हल्का पाक्न सुरु भएपछि मात्र टमाटर राख्ने है, किनभने पहिले टमाटर राखिदियो भने चाहिँ फेरि अमिलो भएर पाक्न अलिक गाह्रो हुन्छ नि त, फेरि अमिलो भयो भने है। त्यही भएर यो राखेँ। अब यसलाई छोप्छु। जब आलु बोरी तरकारी पाक्छ नि, अनि त्यसपछि चाहिँ बल्ल लसुन, अदुवा, जिरा, धनियाँ है, बेसार राख्ने हो। अनि मसित चाहिँ त्यो पकौडा खाने हरियो ठुल्ठुलो खुर्सानी थियो, त्यो खुर्सानी म अहिले पछि लास्टमा काटेर हाल्छु। खास मैले पकौडा खाने भनेर लिएर आएको थिएँ त्यो खुर्सानी, तर मैले अहिले पकौडा बनाउन अलिक भ्याएको छैन साथीहरू है। त्यो राख्यो भने फेरि कुहिन्छ, त्यही भएर त्यतिखेर नै एकैचोटि राखिदिन्छु है। ल तरकारी र भात बसालेँ। अबदेखि चाहिँ एकछिन बस्छु अनि फेरि यो काम गर्छु साथीहरू। ए तपाईँहरूलाई चाहिँ म एउटा कुरा देखाउँछु साथीहरू। मैले झन् यहाँ हेर्नु न, स्वेटर भ्याइसिदिएको थियो है मेरो छोरीको लागि, यो हाफ स्वेटर। यो स्वेटर भ्याएको थियो साथीहरू है। यसको चाहिँ यो के हेर्नु न, यो गला फ्यारर भयो कि माथितिरको के मिलेन के मिलेन। फेरि यसमा फेरि मेरो ए यहाँनिर के यो अलिक ठुलो भयो, त्यही भएर मसिनो काँटीले बुन्नु पऱ्यो क्या। अब यो फेरि यो फुकाउनु पर्ने भएको छ, यो माथिको गला झन् भ्याइसिदिएको थियो है, यस्तो भयो। ल गुड मर्निङ साथीहरू, आज चाहिँ शुक्रबार हो है। अस्ति जुन मैले तरकारीहरू किनेर लिएर आएको थिएँ नि साथीहरू मन्डीमा गएर, हेर्नु न तिते करेलाको सुकुटी बनाउनु पर्यो भनेर है 6 किलो तिते करेला किनेर लिएर आएको। 3 किलो चाहिँ सोक्लै फालेँ है, अनि 3 किलो हरियो हरियो चाहिँ हेर्नु 2 घन्टा लगाएर काटेर यति मसिनो गरेर काटेर अस्ति काटेको। के गर्छ कि तिमीहरूले के अस्ति काटेको, अस्ति नि घाम लागेन, हिजो अलिअलि घाम लागेको थियो, अनि अलिअलि घाम लाग्दा चाहिँ यत्तिकै सुकेको थियो कि साथीहरू। हेर्नु है, यहाँ हेर्नु न, अहिले बिहान हेरेको त हेर्नु त, मेरो 300 रुपियाँ खेर गयो साथीहरू। हेर्नु त यता, यहाँ हेर्नु, 300 रुपियाँ मेरो त्यत्तिकै गयो कि साथीहरू। जुन बेला मैले तरकारी काटेर सुकाउँछु भन्छ नि, किनेर लिएर आएँ नि, त्यसको रातिबाट पानी पर्न सुरु हो कि यस्तो। हेर्नु त, यसरी नि उस हुने हो त नि, ढुङ्सी आउने हो त नि, यस्तो झ्याउ लाउने। यो दुइटालाई फेरि कार्तिक लागेर, योलाई त त्यति लागेको छैन कार्तिक, योलाई त त्यति लागेको छैन कार्तिक, यो कैलीलाई त यसलाई वास्तै छैन हो, त्यसलाई चाहिँ अति कार्तिक लागेछ, अति कार्तिक लागेछ साथीहरू। त्यो जोगाउनै गाह्रो हेर्नु। छाड, रातभरि यिनीहरूलाई थुन्ने हो, दिनभरि केटाहरूलाई थुन्ने हो। साथीहरू मेरो चाहिँ हाफ स्वेटर चाहिँ भ्याइसकेको छ है। त्यो स्वेटर पनि म तपाईँहरूलाई देखाउँछु। र अबदेखि चाहिँ मैले यो कलरको चाहिँ मेरो छोरीको लागि यहाँ फ्लावर बनाउँदैछु है। एउटा यो ठुलो, एउटा चाहिँ योभन्दा अलिकति सानो बनाउँछु है। र स्वेटर चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर छ है साथीहरू। स्वेटर यहाँनिर छ है। ल साथीहरू, फ्लावरको लागि तिनवटा फ्लावर रेडी भयो, पात रेडी भयो र यो पनि पाते है साथीहरू। रोजको तलतिर यसरी राख्ने के, यसरी हेर्नु है। अब यो चाहिँ म चाहिँ स्वेटरमा राख्छु अब है। यो चाहिँ यहाँ राख्ने फेरि हेर्नु है। पात पनि कस्तो भयो हौ साथीहरू, यता चुचो भयो, यता त भएन हौ। ठिकै छ, ल ठिक छ। ल साथीहरू, स्वेटर चाहिँ रेडी भयो है, हाफ स्वेटर। मैले चाहिँ यहाँनिर यसरी फुल राखेँ यतिमा मात्र, अलिकति डिजाइन देखाउनको लागि है। शनिबार है, आज चाहिँ दिदी चाहिँ अब यसो आज चाहिँ बाहिर चाहिँ खाजा खान जानु पर्यो भनी सोचेर जेरी पुरी तरकारी निस्किन लागेको। बिहानको 10:45 भइसकेको छ साथीहरू है। अब चाहिँ हामी चाहिँ निस्के ल। ग्रान्ड किन कनाएको ज्यान? पानी भरेछ क्या, पानी तानेर बाहिर काम गरे। हेर्नु साथीहरू, यति झार उखालेको थियो 10-15 दिन अगाडि, अनि उखाल्न नसकेर यति रहेथ्यो। हेर्नु यता नि उम्रेर यत्रो भइसकेको छ, यताको फुल फुलेर अब खस्ने बेला भएको छ। यस्तै छ साथीहरू। गाभा कसैलाई चाहिन्छ भने भन्नु है साथीहरू, यस्तो राम्रो गाभा छ मेरो यहाँ, भैँसीको मल माथि निक्लेको। ल आज चाहिँ साथीहरू देशी खाजा है, यहाँ स्ट्यान्ड मिलाउनु पर्यो। आजको खाजा हाम्रो देशी खाजा। खाजामा छ जेरी पुरी, उता छोले भटुरे। ल प्वाल पार्नु नि त्यसलाई
खाजा मात्र होइन, खाना पनि
कसरी।
अब खाना खाइन्। 0.5 मा पनि सबै देखिनु पऱ्यो।
मेरो यो खानेकुरा देखिनु पऱ्यो क्या, सानो सानो भनेको ठुल्ठुलो 0.5मा होइन। ल साथीहरू अब दुध मलाई है सबभन्दा पहिला।
पुरै मैदा हो या।
मैदा हजुर, यो गहुँ हो।
साथीहरू आज चाहिँ बिहानबाट नै हामी चाहिँ मारवाडीको खाना मात्र भयो कि हेर्नुहोस् है। आज शनिबारको दिन हो साथीहरू है। अब बुढा छुट्टी भएको बेलामा मलाई एकदमै जेरीपुरी खान मन लागिरहेको थियो, धेरै समय भएको थियो है यो बिरामी भएदेखिबाट किन किन एकदमै जेरीपुरी खान मन लागिरहेको थियो। अनि आज शनिबारको दिन खान जाऊँ भनेर बिहान मन्द्रपुलको मारवाडीकोमा गएँ साथीहरू है। अनि फेरि दिउँसो चाहिँ आमाले फोन गरेर ल मलाई त मारवाडीको चाहिँ मोमो खान मन लाग्यो, अति मन पर्यो मलाई त मारवाडीको मोमो भनेर फेरि साथीहरू आमालाई चाहिँ बेलुका 6 बजे समय दिएर फेरि बेलुका 6 बजेको समयमा यो फिस्टेल पार्कको अगाडिपट्टिको मारवाडीको पसलमा लिएर आएको छु आमालाई है। अनि खास चाहिँ हामी वहीँ त्यो सिर्जना चोकको मारवाडीकोमै गएको थिएँ है, मारवाडी सेवा भोजनालयमा। तर त्यहाँ चाहिँ अलिकति प्याक रहेछ शनिबारको दिन है, अनि बस्ने ठाउँ नै नरहेछ। अनि आमालाई चाहिँ अलिकति दृश्यहरू अवलोकन गरोस्, बाहिरको हावा खाओस् भनेर चाहिँ फेरि मैले चाहिँ यता लेक साइडतिर लिएर आएँ आमालाई है। आमाले चाहिँ फेरि आफ्नो ज्वाइँलाई के के खान मन लाग्छ खाऊ भनिरहेको छ।
काकाको त भात नि सेलाइ सिद्धो कि कहाँ गयो?
यहाँ त कहाँ छ भने
भात खान आउनु भन्नु त यो साउजीलाई, उहाँ कुना बसेछ, सेलायो भन त।
के हो नि त्यो?
ढोसा ढोसा आइज नातिनी, यहाँ आइज आइज, ढोसा खान आइज।
के हो डोसा?
आमा त्यो
आइज यहाँ आमा
खान्न खान्न रे, दाँतै छैन, नखा मोमो खा।
यसलाई त
यो सायुग र म हो कि रोटी आउँछ कि सायुग र मेरो, अब सायुग र मेरो रोटी आउँछ, नान आउँछ, यो हो कि नान, यो हो क्या हाम्रो।
खै यहाँ त उही छैन बेलुका।
ए राम्से।
ए।
पनि आसिम नाना भालिम उहाँ टुटुङ्गामा माइली दिदीको दिदी बहिनीले त्यसरी हेरेछ। हिजो म ठुस्स गएर आएको मेरो बाबु माइली दिदी हुन हाँसेको।
खाऊ डोसा।
आइज
खान्न रे के, मोमै खान्छ रे के, छोडिदिनु न अब, उसको खानेकुरा नि अर्डर छ नि त।
ल
योलाई यता हेर्न, यो सेतोलाई नरिवलको अचार भन्छ, खाए है, खाए ल।
मिसालमा भेटेको नै भनेको उनीहरूलाई नि। अनि ल दाइ तपाईँलाई बोल्नु भनेर
खै कस्तो हुन्छ
दियो त अब आमालाई,
यत्रुको
अनि हजुर किन हो तपाईँले भने कुन कति दिन अगाडि पठाउँछु भनेको अहिलेसम्म नपठाउने यहाँ त्यहाँ भन्दाखेरि तपाईँको मिसालमा भेटेर सर म तपाईँलाई चाहिँ साँझ फोन गर्छु भन्नुभयो। अनि मैले के चाहिने हो भन्नुहोस्, त्यो व्यक्ति म होइन भनेर मैले कुन डकुमेन्ट पेस गरौँ तपाईँलाई, के म गर्छु, मेरो कामको लागि पनि त अड्किनु भयो नि त। तपाईँले त्यहाँ जे भेट्यो त्यो मिसाले नभेटेको कुरा फरवर्ड गरिदिनुहोस् न त सर, गरिदिँदा हुन्छ नि त्यस्तो कुराहरू। अनि ल हुन्छ म तपाईँलाई बेलुका गरिदिइहाल्छु भनेर गरेँ कि।
अन्त।
इन्सपेक्टर होइन कि त्यो हलदार हो कि के हो?
छिटो आउनु सायु।
भिडियो नबनाउने किन बनाएको त?
ओहो त्यस्तो है, ओहो बाफ्रे बाप।
पहिला जाँदाखेरि हलदारै भएको।
My name is Kriti Karki, and I'm celebrating my success here.
Thank you. Ashika Neupane, Don Tom Sabu, Amisha Goyal, Roshika Karki, Sanchita Sharma Kana, Ashma Gurung, Rashmi Karki, Sanjeevani Dhungana, Anisha Kandel, Ashma Tamang.